नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन भएको 2 साता बितिसक्दा पनि केन्द्रीय कमिटिले अझै पूर्णता पाउन सकेको छैन। 299 सदस्यीय केन्द्रीय कमिटिमा अहिलेसम्म 93 सदस्यको नाम मात्र टुङ्गो लागेको छ। 21 सदस्यीय पदाधिकारी तहमा पनि अहिलेसम्म अध्यक्ष, सम्मानित नेता र महासचिव मात्र चयन भएका छन्। गत असार 16 गतेदेखि 21 गतेसम्म भएको पार्टीको 10औं महाधिवेशनमा बाँकी पदाधिकारी र केन्द्रीय सदस्यको नाम सर्वसम्मत चयन हुन नसक्दा पार्टीले 10 दिनभित्र नाम टुङ्गो लगाउने बताएको थियो। तर पदभन्दा आकांक्षी धेरै हुँदा कमिटिले अझैसम्म पूर्ण आकार लिन सकेको छैन। आकारका हिसाबले सानो देखिएको पार्टीको आन्तरिक समस्या भने ठूलो देखिन्छ। यसपटकदेखि थपेको वरिष्ठ उपाध्यक्ष पदमा राजेन्द्र पाण्डे र बेदुराम भुसाल प्रतिस्पर्धी देखिँदा सर्वसम्मत पदाधिकारी छनौट हुन सकेको छैन। पार्टीको केन्द्रीय कमिटिको बैठक बिहिबार बसेर यसको टुङ्गो लगाउने नेताहरूको भनाइ छ।
अब हामीले यो जुन सर्कुलर जारी गर्दाखेरि 10 दिनभित्रमा यो सबै चाहिँ नि पठाउने भनेर हामीले भनेका थियौँ। त्यो अनुसारले अब 10 गते भोलि बैठक छ। मलाई जहाँसम्म लाग्छ करिब करिब चाहिँ नि सबै प्रदेशहरूबाट वर्कआउटहरू भइसकेको छ। सङ्गठन विभागले पनि यसमा चाहिँ नि वर्कआउटहरू गरेको छ र अब करिब करिब टुङ्गिने अवस्था चाहिँ नि बन्छ। यो क्लस्टरको कारणले पनि अलिकति त्यति हामीले भने जस्तो तुरुन्तै सहज ढङ्गबाट गर्न गाह्रो भएको छ। यो सबै मिलाउनु पर्यो, यो भने त निकै नै चाहिँ नि एउटा अप्ठ्यारो काम हो। त्यसो भएको हुनाले केही समय लागेको छ।
एमालेबाट फुटेर छुट्टै पार्टी बनेको एकीकृत समाजवादी अहिले बिस्तारै खुम्चिँदै गएको छ। पार्टीमा रहेका उपाध्यक्षदेखि अधिकांश नेता कार्यकर्ताहरू पुरानै पार्टी एमालेमा प्रवेश गर्ने क्रम बढ्दै गएको छ। महाधिवेशनपछि पार्टीले एउटा रूप लिने विश्वास गरिए पनि पार्टी सक्रिय हुनको साटो कमजोर बन्दै गएको छ। यता प्रतिनिधि सभामा जम्मा 10 सिट रहेको एकीकृत समाजवादीलाई फुटाउन एमाले सक्रिय बनेको छ भने पार्टीभित्रकै केही सांसदहरू समेत विद्रोह गर्न तमतयार देखिन्छन्। सरकार र संगठन दुवैमा ठूला दलहरूको चेपुवामा परेको पार्टी यही अवस्थामा रहे 84मा अहिलेको जति सिट संख्या प्राप्त गर्न समेत सम्भव देखिँदैन। यद्यपि पार्टीका नेताहरू भने कसैले टुक्राउन चाहँदैमा पार्टी नटुक्रिने र मजबुत भएर अघि बढ्ने नेताहरूको तर्क छ।
राष्ट्रिय सभामा पनि हाम्रो त्यहाँ ठुलो सङ्ख्या छ। यदि संविधान संशोधन गर्ने हो भने हाम्रो सहयोग बिना संविधान संशोधनमा 2/3 मत पुग्दैन। यो ठाउँमा त हामी छौँ त, त्यसकारण चाहिँ हामी कमजोर अवस्थामा छैनौँ। केही केही सांसदलाई तान्ने, अब पार्टी चोइट्याउने हो कि भन्ने कुरो छ। एकाधजनाले मन्त्री नपाएको झोकमा केही केही दुःख व्यक्त गरेको, केही केही आक्रोश व्यक्त गरेको पाइएको छ। त्यो अराजनीतिक कुरा हो, त्यो राजनीतिक कुरा होइन। जीवनमा यस्ता खालका आरोह अवरोह आउँछन् र जीवन र जगत मान्छेले बुझ्न सक्नुपर्छ। उहाँहरूले जीवनलाई र जगतलाई बुझ्न सक्नु भएन, त्यसलाई केही केही आक्रोश आएका हुन्। तर हाम्रो पार्टीमा कुनै विद्रोह गर्ने खालको र चाहिँ पार्टी चोइट्ने खालको अवस्था छैन।
एमालेभित्र एकतन्त्र र हैकमवादी प्रवृत्ति हाबी भएको, पार्टीले कम्युनिस्ट आन्दोलन सफल पार्न नसक्ने भन्दै पार्टी फुटाएका माधव नेपाललाई अहिले आफ्नै पार्टी जोगाउन धौधौ परेको छ। एकीकृत समाजवादी पार्टी केही समयपछि फेरि एमालेमै गएर विलीन हुने समेत राजनैतिक विश्लेषकहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोरीका साथमा यशोदा भण्डारी, काठमाडौँ।